गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको पक्षबाट यो पथसभा हामी सुरु गर्न गइरहेछौँ। पथसभा सँगसँगै आज जुन अहिले पहाडमा जुन चलिरहेको इन्टरलोकेटरको कुरा, मध्यस्थताकर्ताको कुरालाई गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले कसरी हेरेको छ अनि हामी यसबारे जसले यसको पहल गर्दैछ उनीहरूलाई पनि अनि जनतालाई पनि हामी आफ्नो पक्षबाट सम्बोधन गर्न चाहन्छौँ। हामीले जनसभाको प्रयास गरेका थियौँ। दार्जिलिङ यही सुमेरु मञ्चमा हामीले जनसभाको प्रयास गर्दा हामी माझमा हामीलाई धेरै नगरपालिका अनि थाना यो प्रकारले धेरै लिङ्गरिङ गर्नेको कारणले गर्दा हामी कुनै ट्राफिकलाई पनि प्रब्लम नगरी, कुनै कानुन व्यवस्थालाई पनि कुनै प्रकारको असुविधा नहुने अनि जनतालाई पनि कुनै असुविधा नहुने प्रकारले हामीले जुन गोर्खाल्याण्ड एक्टिभिष्ट समूह जुन पथसभाले हामी अहिलेसम्म जुन गर्दै गरेको हामीले पथसभा गरिरहेका छौँ, त्यही पथसभालाई हामीले यो गणतान्त्रिक हतियार बनाएर आज यस दार्जिलिङको मुटु यो चोक बजारमा हामी छौँ र हामी भन्न चाहन्छौँ कि गोर्खाल्याण्ड एक्टिभिष्ट समूह तपाईहरू सबैलाई विदित भएको हो कि गोर्खाल्याण्ड एक्टिभिष्ट समूह एउटै मात्रै एजेन्डा छुट्टै राज्य गोर्खाल्यान्डलाई लिएर गठन भएको यो एउटा समूह हो। हामी योदेखि अन्य विकल्प बारेमा हामी सोच्दैनौँ पनि, हामी यसबारे बोल्दैनौँ पनि, यसबारे हामी काम पनि गर्दैनौँ भन्ने हाम्रो पहिलेबाटै निश्चित भएको कुरा हो। र यसैलाई जुन प्रकारले जनतामा बार बार घरिघरिको व्यवस्थाले जुन पहाडको अनि समग्र भारतवर्षको गोर्खाहरूको एउटा आशामाथि कुठाराघात भइरहेको छ, त्यो कुठाराघातमा अब फेरि हामी यो प्रकारको सरकारी लोलोपोतो अथवा सरकारी सहुलियतपट्टि हामी नजाउँ र हामी निरन्तर गरिरहेका छौँ र जनतालाई पनि यसबारे हामी अवगत गराउन चाहन्छौँ, किनभने हामी एक्टिभिस्टको हिसाबले हामी एकछिन पनि सञ्चले बसिरहेका छैनौँ। एउटा निन्द्रा पनि हामीले ठिकसँगले लिन सकेको छैनौँ, किनभने हामीले जुन देखेको सपना, शहीदहरूले जुन त्याग गरेको यो अलग राज्यको निम्ति हो र यो अलग राज्य जुन अलग राज्यले समग्र गोर्खा जातिमाथि जुन विदेशीको कलङ्क लागेको छ, जुन हामी यो देशमा राजनैतिक सुरक्षाको कुरा छ अनि एउटा चिनारीको कुरा छ, यो माथि कुनै प्रकारको आँच नआओस् भन्ने हिसाबले हामी एक्टिभिस्ट हिसाबले काम गरिरहेका छौँ। यस सँगसँगै जनतालाई पनि हामी तपाईँहरू पनि सतर्क सजग बस्नुहोस् र कुनै प्रकारको प्रलोभनपट्टि नजाउँ, कुनै प्रकारको व्यवस्थापट्टि नजाउँ भन्ने हामीले सङ्कल्प गरेर हामी आज यहाँदेखि खरसाङसम्म पैदल सके पैदल, नत्र भने हामी ठाउँ ठाउँमा पथसभा अनि पोस्टरिङ गर्दै जनतामा हामी अवेर गराउँदै हामी हिँड्ने आजको दिनको कार्यक्रम छ।